दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको भर्जिनिया राज्यको फेयरफ्याक्समा छौँ र आज हामी बीच आप्रवासन अर्थात् अङ्ग्रेजीमा इमिग्रेसन सम्बन्धी ताजा जानकारी सहित डिसी महानगर क्षेत्रमा लामो समयदेखि कानुन व्यवसायीको रूपमा स्थापित बन्दिता शर्मा दाहालजीसँग हामी केही कुराहरू लिएर आउनेछौँ ताजा जानकारीसहित। सबैभन्दा पहिला बन्दिताजी, यहाँलाई यी नेप्लिजमा हार्दिक स्वागत, नमस्कार।
नमस्कार दाइ, धन्यवाद।
आज अब दर्शक महानुभावहरू, स्वतन्त्रता दिवस जुलाई 4 को दिन सबैभन्दा पहिले बन्दिताजी केही शुभकामना दिन चाहनुहुन्छ, एकपल्ट भनिदिउँ, त्यसपछि हामी विषयवस्तुमा प्रवेश गरौँ ल। हजुर।
दाइ thank you. आज इन्डिपेन्डेन्स डेको अवसरमा किन धेरैजनाले अब भनौँ न हलिडे मनाइरहनु भएको छ आजको हाम्रो यहाँ हामी अमेरिकामा यो ठुलो अवसरमा, लाइक किन कन्ट्रीको इन्डिपेन्डेन्स सेलिब्रेट गरिरहेको छु।
हजुर। हजुर।
तर म चाहिँ के भने यो इन्डिपेन्डेन्स डेको शुभकामना दिन चाहन्छु, तर साथै दाइलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने निरन्तर निस्वार्थ रूपमा हरेक विकेन्ड, हरेक हलिडे समाजसेवामा यसरी लागिरहनु भएको छ, जसले चाहिँ अरू सबैलाई इन्सपायरै गर्छ।
हजुर।
म चाहिँ त्यो चाहिँ मेरो बियोन्ड हो, कसरी गर्नुहुन्छ दाइले, कसरी भ्याउनुहुन्छ। धन्यवाद छ दाइ, र धन्यवाद यो मौकाको लागि पनि, किनभने मलाई दर्शक सामु फेरि पनि उपस्थित गराउनु भएकोमा धन्यवाद छ।
दर्शक महानुभावहरू, विशेष गरिकन अस्थायी सुरक्षित दर्जा अर्थात् टिपिएस सम्बन्धी विषयमा पनि अलिकति हामी केही त्यसमा छुनेछौँ र विशेष गरिकन यो अद्यावधिक भनेको अपडेटेड गरेका कुराहरूमा मूलत आप्रवासन सम्बन्धी चाहिँ बन्दिता शर्मा दाहालजीले विशेष जानकारी गराउने हुनेछ र यहाँहरूको केही जिज्ञासाहरू भए पनि हामी त्यसमा लिनेछौँ। र साथै अरू वर्तमान अवस्थामा आज स्वतन्त्रता दिवस भएको हुनाले धरपकडको कुराहरू थिएन, त्यही धरपकड सम्बन्धी पनि हामी केही कुराहरू गर्नेछौँ र देश निकाला गर्ने कुराहरूमा पनि त्यस्तो सञ्चार माध्यममा आएको हुनाले त्यस विषयमा पनि हामी छुनेछौँ। बन्दिताजी, अब सुरुवात हामी अलिकति आप्रवासन सम्बन्धीका भनेको इमिग्रेसन सम्बन्धीका ताजा जानकारीसहित अब पस्किदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। हजुर।
अहिले दाइ समाचारमा, न्युजमा सबैतिर चाहिँ इमिग्रेसनको इस्युजहरू धेरै नै रेज भएको छ। यो अब भनौँ न अर्को यो इलेक्सनको लागि पोलिटिकल एउटा एजेन्डा नै इमिग्रेसनको इस्यु भएको छ।
हजुर। हजुर।
किन भन्दाखेरि इमिग्रेसन एउटा यस्तो एस्पेक्ट भएको छ, यो कन्ट्री अब भनौँ न यो इमिग्रेन्टले नै बनेको कन्ट्री हो, तर एट the साथसाथै के छ भन्दाखेरि धेरै व्यक्तिहरू अनडकुमेन्टेड अवस्थामा भएको भएर कसरी अनडकुमेन्टेड भएको मान्छेलाई लिगलाइज गर्ने, कसरी सबैलाई मेन स्ट्रिममा ल्याउने, तर साथसाथै कुन कुन पोलिसी फिजिबल हुन्छ, कुन कुन पोलिसी हुँदैन भन्ने अपडेट छ होइन।
हजुर। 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 हजुर।
म लास्ट महिनामा हाम्रो जुनको एन्डमा चाहिँ एउटा अर्गनाइजेसनमा एला भन्ने छ, अमेरिकन इमिग्रेसन लयर्स एसोसिएसन भन्ने छ, त्यसमा चाहिँ 13,000जना इमिग्रेसन अटर्निजहरू चाहिँ मेम्बर छन् अमेरिकाभरिबाट होइन।
हजुर। हजुर। हजुर।
त्यो संस्थाबाट चाहिँ के गर्छ त भन्दाखेरि हरेक वर्ष हाम्रो चाहिँ एउटा कन्फरेन्स हुन्छ, नेसनल लेभलमा कन्फरेन्स हुन्छ।
हजुर।
म चाहिँ रिसेन्टली जुनको 19देखि 22सम्ममा चाहिँ म फ्लोरिडामा गएको थिएँ। हाम्रो चाहिँ धेरै कार्यक्रमहरू भएको थियो एउटा, किनभने लिगल अपडेट्सहरू के के छ, साथसाथै कुनै पनि इस्युजहरूलाई चाहिँ अब कसरी लिएर जाने, किनभने अहिलेको बेलामा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब हामीले जसलाई सेवा गर्छौँ हाम्रो क्लायन्टहरूलाई पनि एक किसिमको स्ट्रेस र एन्जाइटीको छ होइन।
हजुर। हजुर। छ। हजुर।
साथसाथै त्यो एन्जाइटी के हुन्छ भने हामीमा पनि ट्रान्सफर भएर आउँछ।
हजुर।
जस्तो अब भनौँ न कुनै पनि कुराको पोलिसीलाई लामो समय लागिरहेछ, जस्तो वर्क पर्मिट भन्ने कुरा, कुनै पनि व्यक्ति जो कि नन इमिग्रेन्ट स्ट्याटसमा हुनुहुन्छ अथवा ग्रिन कार्डको लागि पेटिसन फाइल गर्नुभएको छ, उहाँहरूले वर्क पर्मिट फाइल गर्दाखेरि एउटा वर्क पर्मिटको एक वर्षको अवधि हुन्छ होइन।
हजुर। हजुर। हजुर।
कसै कसैको चाहिँ असाइलम फाइल गरेको व्यक्तिको 2 वर्षको अवधि हुन्छ वर्क पर्मिटको।
हजुर।
त्यो वर्क पर्मिटलाई रिन्यू गर्नको लागि फाइल गर्दा जेनरली के हुन्थ्यो त भन्दाखेरि 3 महिना वर्क पर्मिट एक्सपायर हुनुभन्दा 3 महिना अगाडि फाइल गर्ने भन्ने पोलिसी थियो होइन।
हजुर। हजुर।
मान्छेले फाइल गरेको 6 महिनासम्म पनि वर्क पर्मिट आइरहेको छैन। त्यो भनेपछि के के कुरालाई असर पर्छ त?
मान्छेलाई असर पर्छ, भनौँ न वर्क पर्मिट नहुन साथ कुनै कुनै व्यक्तिको राम्रो जबमा असर पर्यो, किन इम्प्लोइमेन्टलाई त्यो दिन पर्यो।
पर्छ, हजुर। हजुर।
एउटा फर्म अफ आइडी भयो, डिएमभीमा ड्राइभर्स लाइसेन्सको इस्यु हुन्छ होइन, किनभने हो लिगल्ली यहाँ बस्नको लागि अधिकार छ, तर एट the same time काम गर्ने भएन भने के हुन्छ, मान्छेको हरेक कुरालाई त्यो एन्जाइटी ट्रान्सफर्म भइरहेछ कि।
हजुर, हो। हजुर हजुर।
त्यस्तै अब हाम्रो अब टिपिएसमै भएको धेरैजनालाई के छ भने वर्क पर्मिट रिन्यू गर्न पर्दैन भनेर नियम त भएको छ, किनभने मार्च 2020सम्म टिपिएस रिन्युअल भएको छ।
हजुर। हजुर।
टिपिएस रिन्युअलसँग जुन वर्क पर्मिट अस्ति जुन 24, 2019मा सकियो, त्यही वर्क पर्मिट चाहिँ एक्सटेन्सन भएको छ भनेको छ।
हजुर।
तर हाम्रो अधिकांश क्लायन्टहरूलाई चाहिँ के भएको छ भन्दाखेरि इम्प्लोयर्सले त्यो कुरा बुझ्दैन। फेडरल रेजिस्ट्रारको नोटिसै लिएर गएर ल हुन्छ यो अटो एक्सटेन्सन भएको छ भन्दाखेरि पनि हामीलाई आइडी चाहिन्छ, we wanna see the ID भन्छ।
हजुर। हजुर।
उहाँहरूले त्यही पनि के गरिरहनु भएको छ भने होइन जे होस् बरु म त्यो 410 रुपियाँ एक्स्ट्रा तिर्छु, मलाई एउटा फर्म अफ आइडी नै चाहियो, किन डिएमभीमा बुझाउन गाह्रो भइरहेछ होइन।
हजुर। हजुर।
अझ लिएजनहरू छ, जस्तो हाम्रो जुन संस्था छ एला भन्ने संस्थामा चाहिँ के छ भने हरेक लेभलमा युएससिआइएससँग कम्युनिकेट गर्ने कुनै व्यक्तिहरू छन्, इमिग्रेसन कोर्टमा कम्युनिकेट गर्ने छ, डिएमभीमा कम्युनिकेट गर्ने व्यक्तिहरू छ।
हजुर।
तर त्यति हुँदा हुँदै पनि जो व्यक्तिले इमिग्रेन्टहरूले डेली फेस गर्न पर्ने सिचुएसनहरू चाहिँ क्लियर भएको छैन। त्यो सँगसँगै जस्तो मैले भने प्रोसेसको हरेक प्रोसेसको डिले छ होइन।
सबै प्रक्रिया एकैछिन रोके दर्शक महानुभावहरू। जस्तै अघि यहाँले कुरा उठाउनुभयो नेपालबाट होइन, जस्तै अस्थायी हाम्रो स्थायी भनौँ, स्थायी आवासीय पत्र भनेको ग्रिन कार्डको लागि निवेदन दिएको छँदैछ, जुन काम गर्ने अधिकार जुन स्वीकृत जुन पत्र दिन्छ नि, त्यसमा पनि अन्तर्वार्तालाई नै बोलाइरहेको अवस्था पनि छैन होइन। योले गर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो स्थिति भयो नि।
हो नि, किनकि मान्छेमा अब भनौँ न अब किन दिनरात रोजीरोटी गरेर एभ्री डे गरेर खानुपर्ने व्यक्तिहरू सबैमा असर परिरहेछ होइन।
हजुर हजुर हजुर। हजुर।
मान्छेको कतिपय अवस्थामा विवाह गरेर जसको एडजस्टमेन्ट गर्ने प्रोसेस छ।
हजुर।
अहिले भर्खर म एउटा इमिग्रेसन त्यो ग्रुपमा हामी साथीहरू छलफल गरिरहेको थियौँ। अब विवाह गरेर फाइल गरेको पेटिसनै पनि सिटिजनसँग फाइल गरेर बस्दाको पेटिसनलाई पनि ग्रिन कार्ड आउनको लागि 3 वर्ष 4 वर्ष लाग्दाखेरि मान्छेको त्यो किन अनसर्टेनिटीले र एन्जाइटीले गर्दाखेरि रिलेसनसिपहरू बिग्रिने कुराहरू छ होइन, किनभने प्र्याक्टिकल प्रब्लमहरू मान्छेलाई पर्छ होइन।
हजुर। हजुर।
सो त्यो सबै कुराले गर्दाखेरि लाइक अब हाम्रो रोल के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ लयर मात्र नभएर पनि काउन्सिलर हुनुपर्ने अवस्था हुनसक्छ होइन।
हजुर।
त्यो अनि अर्को एउटा चाहिँ किनभने कुन कुन क्षेत्रमा अब कोर्टमा अहिले भन्नुहुन्छ भने 900,000 केसेसहरू पेन्डिङ छन् इमिग्रेसन कोर्टमा।
हजुर।
इमिग्रेसन कोर्टको हामीले कुरा गर्दाखेरि अब किनभने इमिग्रेसन कोर्टमा त जस्तो मैले अब हप्तामा म कतिचोटि कोर्टमा जान्छु, हाम्रो फेडरल कोर्ट इमिग्रेसन कोर्ट कहाँ छ, यहाँनिर भर्जिनियामा आर्लिङटनमा कोर्ट छ, मेरील्यान्डमा जन हपकिन्समा कोर्ट छ।
हजुर। 9,000। हजुर। हजुर।
त्यो कोर्टमा एभ्री डे अब एउटा कोर्टमा भनौँ 7 जना 8 जनादेखि 12 जना समेत इमिग्रेसन जज हुन सक्छन्। बिहान र बेलुकाको सेसन हुन्छ कोर्टमा होइन।
हजुर।
अनि हियरिङलाई चाहिँ कसरी डिभाइड गरे हुन्छ भने मास्टर हियरिङ र इन्डिभिजुअल हियरिङ भनेर डिभाइड गरे हुन्छ। मास्टर हियरिङ भनेको इनिसियल क्यालेन्डर हियरिङ हो, कुनै पनि व्यक्ति गयो तिमीलाई यो यो आरोप लाग्छ भन्यो।
हजुर।
इन्डिभिजुअल हियरिङ भनेको त्यो व्यक्तिको मात्रै लामो डिसाइड गर्ने भयो होइन।
हजुर।
हरेक जजको मेबी भनौँ न हप्तामा दुईचोटि उसको इन्डिभिजुअल हियरिङ हुन्छ होला, दुईचोटि भनेपछि बिहान दुईवटा बेलुका दुईवटा हियरिङ कतिवटा समय भनौँ न हप्तामा उसले 5-6 वटा जति इन्डिभिजुअल हियरिङ गर्छ होला। मास्टर हियरिङको बेलामा त विजय दाई एकचोटिमा 100 जना 150 जना 200 जना मान्छेहरू कोठामा हुन्छन् होइन।
हजुर।
अनि उनीहरूलाई एउटा एउटा बोलाएर 5-5 मिनट गर्दाखेरि नै पनि त्यो केस कहिले सकिने होइन, त्यत्रो पहिला नै प्रोसेसमा छ।
पहिले बसेको। हजुर। हजुर।
त्यसमाथि अब अहिले जजहरूलाई पनि अहिलेको एडमिनिस्ट्रेसनले के गरेको छ भन्दाखेरि पहिला पहिला चाहिँ मैले विगतमा पनि भनेको छु, जजहरूलाई के अधिकार थियो भने कुनै केसेसहरू चाहिँ एडमिनिस्ट्रेटिभली क्लोज गर्ने सक्ने जजहरूमा क्षमता थियो। जस्तो एउटा कुनै व्यक्ति छ, उसको चाहिँ ग्रिन कार्ड होल्डरसँग बिहा भएको छ होइन, ग्रिन कार्ड होल्डरको त लामो समय लाग्छ, म फेरि त्यो विषयमा म एकछिनपछि आउँछु पनि अपडेटेड इन्फर्मेसन समेत।
हजुर।
जजले के भन्न सक्थ्यो भने मास्टर हियरिङको बेलामा गएको बेलामा वकिलले चाहिँ ल उसको चाहिँ ग्रिन कार्ड होल्डरसँग बिहा भएको छ, इभेन्चुअली उसको पेपर हुन्छ भनेपछि जजले ल हुन्छ नि त, यत्रो मैले अरू केस हेरिरहेको छु, यो केसलाई म बन्द गरिदिन्छु, जब ग्रिन कार्ड होल्डरको चाहिँ अब सिटिजन हुन्छ अथवा जब यो केस अप्रुभ हुन्छ फेरि खोलौँला भनेर जजले एडमिनिस्ट्रेटिभली बन्द गरिदिन्थ्यो।
अहिले यो एडमिनिस्ट्रेसनले के भनेको छ भने जजलाई चाहिँ एडमिनिस्ट्रेटिभली बन्द गर्न सक्ने अधिकार छैन, तिमीहरूले चाहिँ डिसाइड गर्नु पऱ्यो कि अप्रुभ कि डिनाइ गर्नु पऱ्यो भनेको छ, होइन? विगतमा टिपिएस होल्डरहरूको केसेसहरू बल्टिमोरमा जज विलियम्सले जहिले पनि तिमीहरूको टिपिएस छ, एउटा सुविधा छ, यो धेरै समयसम्म चल्छ, ल बन्द गरिदिएँ मैले भनेर केसहरू बन्द गरिदिएको थियो हाम्रो क्लाइन्टहरूको। अब
त्यो बन्द गरिदिएको भनेपछि के हुन्छ, परिणाम के भयो, राम्रो सकारात्मक कि नकारात्मक?
होइन, बन्द गरिदिएको भने के भन्दाखेरि जस्तो केस त्यो मान्छेलाई चाहिँ कोर्टमा जाने भन्ने बित्तिकै कोर्टको हियरिङलाई रिमुभल हियरिङ भन्छन्।
बन्द। हजुर।
यो मान्छेलाई पठाउनको लागि गरिएको हियरिङ हो रिमुभल हियरिङ, होइन?
पठाउन भनेको चाहिँ
उसलाई फिर्ता हुन, डिपोर्ट गर्नलाई, रिमुभ गर्न
डिपोर्ट भनेको चाहिँ देश निकाला, नेपाली शब्दमा अलिकति कडा शब्द लागे तापनि खास डिपोर्टेसन चाहिँ नेपालीमा चाहिँ निकाला भन्ने हुँदो रहेछ होइन।
हो। त्यो कस्तो हुन्छ भने कोर्टमा कुनै पनि व्यक्ति गइसकेपछि त्यो व्यक्तिलाई त्यो सुनवाई भनेकै यो व्यक्तिलाई देश निकाला गर्न गरिएको सुनवाई हो है, त्यो त्यसरी बुझ्नु पर्यो।
हजुर। ए त्यो त्यसरी बुझ्नुभयो, हजुर हजुर
तर त्यो व्यक्ति कोर्टमा जाँदा के गर्छ त भन्दा, ल म तिमीलाई देश निकाला गर्छु, तिमीले के के रिलिफ माग्छौ त भनेर जजले सोध्छ, होइन?
हजुर।
तिमीसँग के के, अब रिलिफलाई के भन्नुहुन्छ त अहिले नेपालीमा?
अनि त्यो त ऊ चाहिँ भनेकै ऊ निराकरण भन्न खोजेको क्या, समाधान बाटो खोजेँ।
समाधान।
हजुर हजुर
तिमीले चाहिँ के के समाधान माग्छौ, तिमीसँग चाहिँ के के छ? अब उसले भन्न सक्ला मसँग चाहिँ असाइलम म माग्छु, म चाहिँ अब मेरो एउटा कसैले मेरो छोरी सिटिजन छ, छोरी सिटिजनले फाइल गरेको पेटिसनबाट हुनसक्छ, उसको भएको आधारहरूले सबै माग्छ। अनि जजले के भन्छ भने ल हुन्छ, तिमीलाई म अहिले 2 वर्षपछिको इन्डिभिजुअल हियरिङ दिन्छु, त्यो हियरिङको बेलामा चाहिँ तिमी असाइलमको लागि अथवा अरू कुनै पनि उपचार भनौँ न रिलिफको लागि चाहिँ तिमी रिक्वायरमेन्ट तिम्रो पुग्छ कि पुग्दैन भनेर हामी डिटेलमा डिस्कस त्यो बेलामा गरौँला भनेर जजले भन्छ, होइन?
हजुर
त्यो व्यक्ति चाहिँ रिमुभल नै हो।
हजुर।
तर पहिला चाहिँ के हुन्थ्यो भने अब टिपिएस भएको व्यक्तिको ल तिम्रो एउटा टिपिएस छँदैछ, तिम्रो प्रोटेक्टेड ग्राउन्ड छँदैछ, अरू व्यक्तिलाई चान्स दियो, तिम्रो केस चाहिँ म पछाडि सारिदिन्छु भन्थ्यो। भनेको मतलब उसलाई रिमुभलबाट हटाएको होइन। जस्तो मैले यहाँ चुलोमा पकाइरहेको छु भने खालि उसको भाँडा लगेर पछाडितिर चुलोमा राखेको मात्रै हो।
पछाडि मात्रै हो।
रिमुभल ऊ केस कोर्टमा चाहिँ ऊ छ, उसको केसलाई चाहिँ एकदमै तात्तातो उसलाई हटाउन पर्ने आवश्यकता देखेन जजले।
हजुर
जस्तो कुनै व्यक्तिले क्राइम गरेको छ भने त के हुन्छ भने ए तिमीले क्राइम गरेको छौ, तिमीलाई छिटो हटाउनु पर्यो भन्यो, होइन? यो व्यक्तिको अरू पनि सुविधा छ, पछि आउन सक्छ, यसलाई चाहिँ पछि हेरौँला भनेर पछाडि सारिदिएको भयो क्या।
हजुर हो, पछाडि राख्नु। हजुर हजुर
त्यस्तो थियो। अब चाहिँ कस्तो छ भन्दाखेरि अब चाहिँ छिटो जे छ डिसिजन छिटो गर भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब जजहरूको पनि कस्तो भने एन्जाइटी लेभल बढाएको छ, होइन? उनीहरू कहिलेकाहीँ हामी के भन्छौँ भने अब जस्तो मलाई भनौँ न, अब छुट्टीमा जानु पऱ्यो, मैले चाहिँ ल म अब वकिल भएँ, म मेरो अब सानो अफिस छ, म एक्लै वकिल भएँ, मलाई चाहिँ छुट्टीमा जानु पऱ्यो भनेर जजलाई चाहिँ म यो केस चाहिँ कन्टिन्यू गर्न चाहन्छु, अब जुलाईको 15मा यो मान्छेको हेरिङ छ, जुलाईको 15मा म यहाँ आउँदिनँ, कन्टिन्यू गरौँ भन्दाखेरि कहिलेकाहीँ जजले चाहिँ नमान्न सक्छ, होइन?
हजुर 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 हजुर।
किनभने मलाई यो केस सक्नु छ, तिमी जसरी भए पनि आऊ भन्न सक्छ। त्यसले गर्दाखेरि जजको एन्जाइटी लेभल बढ्यो, सबैको बढ्यो, होइन?
सबैको बढ्यो। हजुर
अब कहिलेकाहीँ चाहिँ के छ भने म सार्छु भन्ने बित्तिकै त्यो जो व्यक्तिको क्लाइन्टको केस हुन्छ त्यो केसलाई अर्को 3 वर्षपछि सारिदिन सक्छ। क्लाइन्टको फ्यामिली सिचुएसनको कस्तो हुन्छ भने परिवार नेपालमा हुनसक्छ, उसलाई नै असर पर्यो भन्दाखेरि यो चाहिँ कोर्टको कुरा भयो। अब कुरा गरौँ युएससिआइएसको।
हजुर।
सिटिजनसिप एप्लिकेसन दिएको पहिला पहिला 6 महिनामा 8 महिनामा हेरिङ आउँथ्यो भने कुनै कुनै अहिले अवस्थामा 13 महिना 14 महिना लागिरहेछ।
भनेपछि त्यो हाम्रो अस्थायी सुरक्षित दर्जाको विषयमा सम्बन्धी होइन, मतलब टिपिएस सम्बन्धीमा चाहिँ निवेदन दिएको 6 महिनाभित्रमा आउँथ्यो होइन पहिले?
होइन होइन, टिपिएस होइन, मैले कुरा गरेँ सिटिजन।
हजुर हजुर
जस्तो मैले चाहिँ अब एजेन्सीहरू फरक फरक छ नि त, जस्तो हामीले काम गर्ने एजेन्सीहरू कुन हो त इमिग्रेसनमा काम गर्ने भनेपछि एउटा कोर्ट भयो, होइन, युआइआर सिस्टम भयो, जो व्यक्तिहरू रिमुभलमा छन् उनीहरूको।
हजुर हजुर हजुर। कोर्ट। हजुर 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 हजुर।
अर्को युएससिआइएस भयो, जसमा चाहिँ मान्छेले अफर्मेटिभ एप्लिकेसनहरू हाल्छन्।
युएसआई।
जस्तो भनौँ न मान्छेलाई चाहिँ कस्तो भने इमिग्रेन्ट पेटिसनहरू ग्रिन कार्डको लागि फाइल गर्ने कुराहरू भयो, होइन, नन इमिग्रेन्ट जस्तो स्टुडेन्ट भिजाहरू फाइल गर्ने कुराहरू भयो, सबै त युएससिआइएसमा हाल्छ नि त।
हजुर हजुर
अब भनौँ न नेपालबाट कोही भिजिट गर्न आउनु भएको छ हामीलाई, 6 महिनाको लागि आउनु भएको छ, उहाँहरूको स्ट्याटस एक्सटेन्ड गर्नु पर्यो, त्यो सबै हाल्छौँ भनेपछि उनीहरूको कामको चापाचाप यस्तो छ कि अब तपाईँको भिजा सकिन्छ अगस्त 2019मा भिजा सकिन्छ, तपाईँले त्योभन्दा 45 डेज अगाडि एप्लिकेसन फाइल गर्नुभएको छ, उनीहरूले एप्लिकेसन पाइसकेका छन् तर 6 महिनासम्म डिसिजन गर्दैनन्।
हजुर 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 हजुर
मान्छेलाई त एन्जाइटी भयो म कुन अवस्थामा छु भनेर। As long as immigration petition file, like उनीहरूसँग चाहिँ एक्सटेन्सन फाइल गरिसकेका छौँ, आफ्नो स्ट्याटस लिगल हुन्छ, तर त्यो कुराहरू चाहिँ त्यहाँ पनि डिले छ मैले भन्न खोजेको, होइन।
हजुर हजुर, त्यो भयो। हजुर
अब अहिले एउटा नयाँ चेन्ज, एउटा राम्रो चेन्ज चाहिँ के भने हामीले अहिले पत्रिकाहरूमा पनि पढिरहेको छौँ के भने ग्रिन कार्ड होल्डरहरूको स्पाउसहरूको विषयमा ग्रिन कार्ड होल्डरहरूले फाइल गरेको पेटिसन चाहिँ करेन्ट छ भन्ने हामीले पढिरहेको छौँ नि अहिले भिजा बुलेटिनमा।
हजुर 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 हजुर
त्यो भने के हो भने जस्तो को कोले चाहिँ परिवारको लागि पेटिसन फाइल गर्न मिल्छ, सिटिजनले फाइल गर्न मिल्छ, बुवा आमाको लागि, दाजुभाइ दिदीबहिनीको लागि, छोराछोरीको लागि, होइन, भाइ बहिनीको लागि फाइल गर्न मिल्छ, होइन।
हजुर
ग्रिन कार्ड होल्डरले कसको लागि फाइल गर्न मिल्छ त भन्दाखेरि श्रीमान श्रीमतीको लागि, विवाह नभएका छोराछोरीहरूको लागि फाइल गर्न मिल्छ, होइन।
हजुर हजुर
ग्रिन कार्ड होल्डरले, सिटिजनले अमेरिकामा यदि उसको परिवार अमेरिकामा छ भने फाइल गर्दाखेरि पहिला ग्रिन कार्ड होल्डरले चाहिँ के, सिटिजनले चाहिँ एकैचोटि I-130 भन्ने पेटिसन फाइल गर्न मिल्थ्यो र सँगसँगै I-130सँगै त्यो व्यक्तिको चाहिँ adjustment of status, green card, work permit सबै फाइल गर्न मिल्थ्यो।
हजुर हजुर हजुर
तर ग्रिन कार्ड होल्डरले चाहिँ के हुन्थ्यो भन्दाखेरि 2 वर्ष कुर्नुपर्ने हुन्थ्यो। किन 2 वर्ष कुर्नुपर्ने हुन्थ्यो भने एउटा कुरा हुन्छ भिजा बुलेटिन भन्ने स्टेट डिपार्टमेन्टले लेखाएको छ, होइन।
दिन्छ। हजुर हजुर
भिजा बुलेटिनमा चाहिँ वेटिङ पिरियड जहिले पनि 2 इयर्सको हुन्थ्यो ग्रिन कार्ड होल्डरहरूको।
हजुर।
तर यो महिनामा जुलाई महिनामा चाहिँ करेन्ट भएको छ त्यो भिजा बुलेटिन।
अब
भनेको मतलब यदि ग्रिन कार्ड होल्डरको स्पाउस अमेरिकामा लिगल स्ट्याटसमा छ भने, लिगल स्ट्याटस भनेको टुरिस्ट भिजामा अथवा स्टुडेन्ट भिजामा अथवा H1 भिजामा अथवा टिपिएसमा छ भने एकैचोटि नै पनि एडजस्टमेन्ट अफ स्ट्याटसको प्याकेज पनि फाइल गर्न मिल्छ।
मतलब
अगस्तमा त्यो नरहन सक्छ,
भनेपछि अब जुलाई महिनामा भित्र दिएको सुविधाले नेपालमा रहेका, विश्वमा कुनै नेपालमा रहेका परिवारलाई झिकाउन मिल्ने अवस्था रह्यो, त्यो पनि रहेन।
होइन? किनभने जस्तो अमेरिकामा भएको मैले भनिनँ, कस्तो हुन्छ भने दाइ, हामीले इमिग्रेसन पेटिसन फाइल गर्दाखेरि दुई थरीबाट फाइल गर्न मिल्छ।
हजुर हजुर
अमेरिकामा भएको व्यक्तिलाई गर्दाखेरि गर्ने प्रोसेसलाई एडजस्टमेन्ट अफ स्ट्याटस भनिन्छ।
हजुर
अमेरिकाभन्दा बाहिर भएको गर्नको लागि काउन्सलर प्रोसेसिङ भनिन्छ, होइन।
हजुर हजुर।
जस्तो एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्दाखेरि चाहिँ एकैचोटि I-130को पेटिसन सँगसँगै green card, work permit, travel document file गर्न मिल्छ। बाहिर भएको व्यक्तिहरूको लागि चाहिँ I-130 file गरेर I-130 approve भइसकेपछि मात्रै त्यो डकुमेन्ट नेसनल भिजा सेन्टरमा जान्छ र काउन्सलर प्रोसेसिङको लागि जान्छ।
पछि मात्रै जान्छ।
भनेपछि यो सुविधा जुन छ, अमेरिकामा यदि परिवारको सदस्य हुनुहुन्छ भने चाहिँ हो अमेरिका
अमेरिकाभित्रको कुरामा रह्यो। हजुर, यो धन्यवाद। मैले जिज्ञासा किन गरेँ भन्दाखेरि भने हामीलाई पनि अब सञ्चार माध्यममा तपाईँसँग पनि हामी जोडिरहेको हुनाले यही जुन तपाईँले जुन भिजा बुलेटिन भन्नुभयो नि, जुलाई महिना भएको हुनाले हामी 13 महिनादेखि हाम्रो श्रीमानले दाबी मतलब भनौँ न त्यहाँ चाहिँ बुझाइरहनु भएको छ, हामीले दाखिला गराउनुमा चाहिँ हाम्रो पालो आउँछ आउँदैन भनेर खालि एउटा जिज्ञासा चाहिँ त्यो आएको हुनाले।
हो।
हजुर
किनभने पहिला पहिला यसरी भएको चाहिँ मलाई लास्ट याद कहिले छ भने सेप्टेम्बर अफ 2013मा हामीले गर्दाखेरि करेन्ट थियो ग्रिन कार्ड होल्डरको।
हजुर।
त्यसपछि अहिले आएर करेन्ट भएको छ,
अहिले 13 बजे 14, 15, 16, 17, 18, 19, 6 वर्षपछि चाहिँ त्यो।
करेन्ट भएको छ, होइन।
हजुर हजुर
अब अगस्तमा के हुन्छ हामीलाई थाहा छैन, किनभने हरेक महिनामा चाहिँ हुनसक्छ अगस्तमा पनि करेन्ट होस्, तर भिजा बुलेटिन हरेक महिना निक्लिन्छ।
हजुर निक्लिन्छ। हजुर।
तर अहिलेको लागि चाहिँ त्यही भएर कस्तो भने दुईवटा कुरा याद गर्नु पर्यो। एउटा, जो बेनिफिसियरी हो, परिवार हो, ऊ अमेरिकाभित्र भएको हुनु पर्यो र उसको स्ट्याटस लिगल हुनु पर्यो।
भनेपछि हामी दर्शकहरूलाई यो एकपटक फेरि सामान्य साधारण अर्थमा बुझाइदिनुहोस् त। जस्तै अमेरिकामा रहेका होइन, यो अवस्थामा रहेकाहरूलाई चाहिँ यो अवसरको त गुमाउनु भएन नि त होइन। अब कतिजनालाई थाहाको हुनु त यसरी बसेकाहरू त सम्पर्कमा त रहिरहन्छन्, तथापि कहीँ छुटेका छन् भने पनि एकपल्ट भनिदिनुहोस् त राम्रोसँग।
हो। के यो चाहिँ के भने यो पर्टिकुलर सुविधा जुन मैले भनिरहेको छु, भिजा बुलेटिन करेन्ट भएको भनेको कसलाई फरक पर्छ त भन्दाखेरि ग्रिन कार्ड होल्डरहरूको स्पाउस अथवा बच्चा बच्चीहरूको लागि।
हजुर
यदि उहाँहरू अमेरिकाभित्र हुनुहुन्छ र कुनै पनि लिगल स्ट्याटसमा हुनुहुन्छ, टेम्पोररी भनौँ न, टिपिएसमा हुनुहुन्छ अथवा स्टुडेन्ट भिजामा हुनुहुन्छ अथवा टुरिस्ट भिजामै किन नहुनुहुन्छ उहाँ रहेछ भने चाहिँ उहाँहरूको चाहिँ एकैचोटि फाइल गर्न मिल्छ, होइन।
हजुर।
म अर्को एउटा सेन्टेन्स भन्छु।
अझै पनि मैले यसमा जोडेँ, मैले नबुझेको, हुन त हामीले बुझेको, मैले नबुझेको भन्दा पनि यो दर्शकहरूलाई बुझाउने हाम्रो प्रयास हो। कानुनी रूपमा होइन हरियो पत्र अथवा नागरिकता भएका मानिस कोही जो कोही पनि क ख ग छ भए होइन, तथापि उनको परिवारहरू नेपालबाट यहाँ आएर बसेका छन् होइन, उसँग चाहिँ मतलब कागजात भनौँ न हामीले प्रक्रियामा बुझाएको छ भने त्यस्ता मान्छेलाई पनि यो यसले काम गर्छ भन्ने खोजेको।
दाइ, म सिम्प्लिफाई गर्छु है, किनभने हामी सिटिजनको परिवारको कुरा गरिरहेको छैनौँ।
अझै बुझाइदिनुहोस् त। हजुर हजुर
सिटिजनको परिवारले सिटिजनको स्पाउस र बच्चाहरू त जहिले पनि करेन्ट हुन्छ, होइन?
त्यो त अब हजुर हजुर
किनभने सिटिजनको लागि रिक्वायरमेन्ट दुईवटा कुरा हुन्छ। यदि युएस सिटिजनको वाइफ अथवा हस्बेन्ड छ भने उनीहरू लिगल तरिकाले अमेरिका छिरेको छ भने, पासपोर्टमा छाप लाएर अमेरिका छिरेको छ भने, यदि ऊ आउट अफ स्ट्याटस छ भने पनि, 5 वर्ष आउट अफ स्ट्याटस बसेको छ भने पनि उसले एडजस्टमेन्ट फाइल गर्न पाउँछ।
हजुर भने पनि पाउँछ, त्यो खुसीको कुरा। हजुर हजुर
ओन्ली एक्सेप्सन के हुन्छ भने ऊ मेक्सिको बाटो हुँदै छाप नलाएर आएको छ भने चाहिँ उसले फाइल गर्न पाउँदैन त्यसरी, होइन?
भने चाहिँ पाएन। हजुर
अर्को एउटा के हुन्छ भने यदि ऊ पहिला नै रिमुभल प्रोसेसमा रहेछ भने, मैले अघि भनेको थिएँ जो मान्छे चाहिँ कोर्ट सिस्टममा गएको छ हो त्यो रहेछ भने चाहिँ हामीले युएससिआइएसमा डकुमेन्ट उसको एडजस्टमेन्ट बुझाउन पाउँदैनौँ।
हजुर गएको छ। हजुर
त्यस्तो व्यक्तिहरूको चाहिँ हामी के गर्छौँ भने पहिला I-130 file गर्छौँ। I-130 job approve हुन्छ कोर्टलाई गएर भन्छौँ, कोर्टमा केस बन्द भइसकेको छ भने केस खोलिदेऊ, यो मान्छेको चाहिँ I-130 यसरी अप्रुभ भएको छ भनेपछि जजले उनीहरूको एडजस्टमेन्ट गरिदिन्छ, होइन?
हजुर हजुर हजुर
अहिले हामी कुरा यसमा मात्रै फोकस गरौँ कि ग्रिन कार्ड होल्डरहरूको श्रीमान श्रीमती यदि अमेरिकामा स्टुडेन्ट भिजा, टिपिएस अथवा कुनै पनि भनौँ न legal status, non immigrant legal स्ट्याटसमा छन् भने उनीहरूको लागि चाहिँ अहिले concurrently adjustment of status file गर्न पाइन्छ, 2 वर्ष कुर्नु पर्दैन।
हजुर हजुर कुन त्यो दर्शक महानुभावहरू, हामीसँग धेरै दर्शकहरू हेरिरहनु भएको छ। फेरि हामी यो आप्रवासन अथवा इमिग्रेसन सम्बन्धी निकै ताजा हामीलाई जानकारी गराउनु भयो। भनेपछि बन्दिताजी, अहिले नि तपाईँले भने जस्तै अहिले 9 लाख होइन यो आप्रवासन सम्बन्धी चाहिँ मुद्दा चाहिँ विचाराधीन अवस्थामा रह्यो होइन। यो अहिलेसम्म सर्वप्रथम इतिहासकै सर्वाधिक रूपमा यो ज्यादा भएको नै मान्नुपर्छ कि के छ? हजुर
किनभने अझ पेन्डिङ हुँदैछ होइन केसमा, वृद्धि हुँदै, किनभने अब केस भनौँ न कस्तो हुन्छ भन्दाखेरि कसरी कोर्टमा केस कसरी जान्छ त भन्दाखेरि कुनै पनि व्यक्ति दुई किसिमले कोर्टमा केस जान सक्छ।
यो 9 लाख होइन अब वृद्धि हुँदै जान्छ। हजुर हजुर
अलिकति टेक्निकल भयो होला, मलाई म क्षमा प्रार्थी छु, मैले किनभने सिम्प्लिफाइड भर्जनमा बुझाउन खोजिरहेको छु होइन।
हजुर अलिकति हजुर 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 हजुर
कस्तो भने अमेरिकामा आएर जो व्यक्तिले चाहिँ अमेरिका भनौँ न अब भिजा लिएर अमेरिकामा आएर आफू आएको एक वर्षभित्रमा असाइलम एप्लिकेसन फाइल गरेको व्यक्तिहरूलाई चाहिँ अफर्मेटिभ असाइलम भनिन्छ होइन।
हजुर
त्यस्तो व्यक्तिहरूको असाइलम अफिसबाट तिमीहरूको केस चाहिँ हामीले अप्रुभ गर्न सक्दैनौँ, हामीले कोर्टमा पठाउँछौँ भनेर पठाउने एउटा कारणबाट कोर्टमा जान्छन् व्यक्तिहरू होइन।
हजुर हजुर
अर्को कसरी जान्छन् त भन्दा तल्लो बाटो जो व्यक्ति छिरेको हुन्छ, तल्लो बाटो छिरेको व्यक्तिलाई पहिला नै आइसले समातेर डिटेन्सनमा राखिसकेपछि ल तिमीलाई फर्काउँछु भन्दाखेरि होइन म त मेरो देशमा जानलाई मलाई डर छ भनेर भन्ने व्यक्तिहरू पनि रिमुभल प्रोसेसिङमा हुन्छन्। सो दुई किसिमबाट मान्छेहरू थपिँदैछन् त्यसमा होइन।
हजुर थपिँदैछन्। हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अझ बढी केसेसहरू बढ्न जाने सम्भावना हुन्छ।
सबभन्दा आउनु। हजुर दर्शक महानुभावहरू, फेरि हामी साधारण रूपमा होइन बन्दिता शर्माजीले बुझाइरहनु भएको छ हामीलाई। जस्तै अहिले नि यो हाम्रा यो इनेप्लिज हेरिरहने दर्शकहरूले, साथीभाइहरूले के भन्छन् भने जस्तै यो तपाईँलाई होइन यो अन्तर्वार्ताको लागि आउनुहोस् भनेको 8 महिना 9 महिना भयो आएको छैन, ज्यादै अप्ठ्यारो स्थिति भयो भने यस्तो किन यही तपाईँले भने जस्तै यो विचाराधीन रहेको हुनाले थपिँदै गएको त्यस्तो हो?
किनभने मैले भने नि हाम्रो सबै सिस्टममा होइन, जस्तो कोर्टको सिस्टम उत्तिकै डिले भइहाल्यो होइन, कोर्ट एउटा इमिग्रेसनको हेर्ने भयो इमिग्रेसन कोर्टहरू, अर्को युएससिआइएसको सिस्टमको कुरा गर्दैछु म, युएससिआइएसमा पनि चापाचाप छ, केस परेको छ होइन, त्यहीँ पनि डिले भइरहेछ होइन।
हजुर हजुर चापा चापा। हजुर हजुर
अब युएससिआइएसमा अर्को अझै किन थपियो त भन्दाखेरि पहिला पहिला हामीले गर्दाखेरि चाहिँ फ्यामिली बेस्ड पेटिसनहरूमा मात्र, जस्तो श्रीमानले श्रीमतीलाई फाइल गर्दाखेरि इन्टरभ्यू लिन्थ्यो, त्यो सधैँ लिन्थ्यो होइन।
हजुर हो
इम्प्लोइमेन्ट बेस्ड पेटिसन फाइल गर्दाखेरि इन्टरभ्यू लिने प्र्याक्टिकली थिएन, अल्दो पोसिबिलिटिज उनीहरूकोमा थियो तर प्र्याक्टिकली चाहिँ इन्टरभ्यू लिने थिएन भने अहिले आएर चाहिँ के छ त भन्दाखेरि इम्प्लोइमेन्ट बेस्ड इम्प्लोयरले फाइल गर्दाखेरि पनि उनीहरूले इन्टरभ्यूमा बोलाइरहेछन् होइन।
हजुर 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 हजुर
अब युएससिआइएसको चार्ज पनि त कति स्टाफ छन्, उनीहरूको टेम्पोररी वर्कर्सहरू कति राखेका होलान् होइन। त्यो हिसाबले गर्दाखेरि इन्टरभ्यूको समय एउटा व्यक्तिलाई इन्टरभ्यू लिँदाखेरि 1.5 घन्टा गएको हुन्छ है।
हजुर हजुर,
युएससिआइएसको यही फेयरफ्याक्सको अफिस हेर्नुभयो भने बिहान 7:30 बजेदेखि मान्छेको लाइन लागेको हुन्छ। भन्दाखेरि हरेक प्रोसेसमा चाहिँ लामो समय लाग्ने भयो प्र्याक्टिकल एस्पेक्टमा।
राम्रो लागेछ। दर्शक महानुभावहरू, यो निकै संवेदनशील विषय पनि हो आप्रवासन र दिनहुँ है यहाँले भने जस्तै हामीले सञ्चार माध्यममा देखिरहेका छौँ होइन, विभिन्न होइन त्यो काँड तार नागेर पनि विभिन्न किसिमबाट होइन दक्षिण अमेरिकाबाट आउने त छँदैछ। र एउटा हाम्रो यहाँ सज्जन गुरुङजीले के भन्नुभएको छ भने, गुरुङजी नमस्ते भन्नुभएको छ, can I travel with Nepali passport and advance parole after I apply 141 I होइन I-485 होइन to India, my political asylum granted भन्नुहुन्छ।
485। सो उहाँको सिचुएसन चाहिँ के रहेछ भने उहाँ पहिला असाइली हुनुहुँदो रहेछ। असाइली भएको व्यक्तिले चाहिँ असाइलम भएको एक वर्षपछि चाहिँ ग्रिन कार्डको लागि एप्लिकेसन फाइल गर्न मिल्छ।
हजुर हजुर
485 भनेको चाहिँ ग्रिन कार्डको लागि फाइल गरेको डकुमेन्ट हो।
हजुर
485 उहाँको पेन्डिङ छ होइन।
हजुर
तर 485 पेन्डिङ भएको बेलामा चाहिँ उहाँलाई वर्क पर्मिट र ट्राभल डकुमेन्ट भनेर एउटा एडभान्स परोलको कार्ड दिएको छ होइन। त्यो एडभान्स परोलको कार्डले चाहिँ के गर्छ त भन्दा अमेरिका छिर्नको लागि चाहिँ उहाँलाई स्वीकृति दिएको, कुनै पनि ठाउँमा ट्राभल गरेर अमेरिका छिर्नको लागि।
हजुर
तर डेफिनेटली किनभने उहाँ तपाईँ फर्केर आउँदाखेरि भनौँ न, अब तपाईँ जुन कन्ट्रीमा जानुहुन्छ प्रब्लम भएन, अमेरिकामा छिर्न पाइन्छ।
हजुर।
तर आफूलाई जुन देशबाट चाहिँ असाइलम लिएको हो, किनभने त्यो देशमा मलाई डर छ, म मर्ने चान्स छ भनेर लिएको असाइलम, त्यो देशमा जानु हुँदैन। त्यो देशमा जाँदाखेरि चाहिँ उनीहरूले क्वेसन सोध्न सक्छन् होइन। तर अहिलेकोमा चाहिँ के छ भने अब तपाईँ कसरी लिनुहुन्छ, किन फाइल गरिसकेपछि जेनरली 1-1.5 वर्षभित्र त ग्रिन कार्ड आउँछ नै। कन्जर्भेटिभ अप्रोच फलो गर्ने मान्छेहरूले चाहिँ, असाइलीहरूले चाहिँ, किनभने कुनै क्वेरीहरू आउन सक्ला, सकभर आफ्नो ग्रिन कार्ड लिएरै ट्राभल गर्नु भन्ने भन्छन् कन्जर्भेटिभ लिँदाखेरि। तर एडभान्स परोलको पर्पस चाहिँ तपाईँलाई कुनै पनि इमर्जेन्सी पऱ्यो भने यस तपाईँ ट्राभल गर्न सक्नुहुन्छ र उनीहरूले छिर्नको लागि चाहिँ दिन्छ।
दर्शक महानुभावहरू, अब अलिकति हामी धरपकडको कुरा पनि गरौँ। भन्ने चाहिँ यो नि जस्तै सूत्र त हुन्छन्, जस्तै धरपकडको अहिले हामीले निकै सन्तास फैलिएको छ होइन, यो सबै सम्पर्क तपाईँहरूसँग सम्पर्क भइरहेको छन्। यस्तो बेलामा नि मूलत यो छापामा जो चाहिँ भनौँ न यो के अरे सङ्घीय सरकारका आइसिआईबाट चाहिँ छापा मार्ने क्रममा चाहिँ व्यक्तिगत घरहरूमा पनि आउँछ कि आउँदैन भनेर पनि जिज्ञासा राख्नु भएको छ कि यस्तोले चाहिँ प्रायः जसो होइन ठुल्ठुला होइन चमेना गृहहरूमा जुन जहाँ चाहिँ यस्ता के सम्भावनाहरू बेसी चाहिँ होइन नगदमा काम गर्नेहरूमा भनौँ न इन्धन चौकी भनेको होइन इन्धन चौकीहरूमा भयो, यस्तोमा मात्रै प्रायः हुन्छ कि के हुन्छ, अलिकति यसो भनिदिनुहोस् न।
अब थियोरिटिकल्ली र प्र्याक्टिकल्ली कुरा गर्दाखेरि दाइ अहिलेको किनभने यो समयमा किन जसलाई पनि मैले भनिनँ, हाम्रो सबैजनालाई इभन पेपर हुने व्यक्तिहरूलाई पनि डर त्रास छ भनेपछि जो व्यक्तिहरूसँग पेपर छैन उहाँहरू त्रसित हुनु चाहिँ अहिले जायज पनि हो।
हजुर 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 हजुर
स्याडली चाहिँ किनभने त्यो एकदमै गइरहेको पोलिसी किन हामीले विगतमा देखेको छौँ, टेक्ससदेखि लिएर कतिवटा भनौँ न, अब अहिले त टार्गेटेड मैले एउटा म अहिले हाम्रो कन्भर्सेसन भइसकेपछि इनेप्लिजको वेबसाइटमा म त्यो सेयर पनि गर्छु आफ्नो नो your right भन्ने कुराहरू, किन हामीसँग अहिले समयको लिमिटेसनले गर्दाखेरि सबै स्टेपमा भन्न नसकुला।
हजुर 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 हो हजुर हजुर
तर यदि कुनै पनि आइसको व्यक्तिहरू चाहिँ तपाईँहरूको घरमा आएर ढोका ढकढक गर्छ भने तपाईँको अधिकारमा के के कुराहरू हुन्छ होइन, हो नि त्यो म डिटेलमा चाहिँ किन म हामीसँग एउटा त्यो एलाले नै निकालेको प्रेस रिलिज छ, त्यो म सेयर गर्छु होइन।
त्यही अलिकति अब हजुर हजुर
किनभने ढोका खोल्न जरुरी छैन, उनीहरूले ढोकाभित्र आउन सक्दैनन्, उनीहरूसँग चाहिँ अब कतिपय कुन पेपरहरू भ्यालिड हुन्छ हुँदैन, तपाईँले चाहिँ कतिपय कुरा भन्न मिल्दैन भने तपाईँ चाहिँ म लयरलाई कन्ट्याक्ट गर्छु भन्न सक्नुहुन्छ। कतिवटा अर्गनाइजेसनहरू छन् लोकल्ली पनि जो अर्गनाइजेसनले चाहिँ तपाईँलाई हेल्प गर्न सक्छन् होइन।
हजुर हजुर
त्यो इन्फर्मेसनहरू म अहिले इनेप्लिजमा सेयर गर्छु।
हजुर
तर एट the same time एउटा कुरा के छ भन्दाखेरि यदि आफ्नो परिवारको कुनै पनि सदस्यलाई तपाईँको चाहिँ यदि डिटेन्सनमा समातेर लगेको भन्ने कुरा तपाईँलाई शङ्का छ भने एउटा आइस लोकेटर भन्ने हुन्छ, तपाईँले गुगल गर्नुभयो भने आइस लोकेटर भन्ने उहाँको ए नम्बर, नाम र डेट अफ बर्थले गर्दाखेरि चाहिँ तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ लोकल कुन कुन ठाउँमा छ भनेर।
कुन कुन ठाउँमा भनेपछि सजिलो, अगाडिको ए लेख्थ्यो अनि त्यो लेखेर गुगलमा गरिदियो भने
ए नम्बर भने कस्तो हुन्छ भने हामी सबै हरियो पत्र हुनेको हरियो पत्र, नहुने जुनै पनि हामीलाई एलियन भन्छन् नि त, एलियनहरूको जुन नम्बरहरू हुन्छ 8 अथवा 9 डिजिट नम्बर हुन्छ, त्यो नम्बर र नाम एड्रेस राख्दाखेरि चाहिँ हामीले त्यसरी खोज्न सक्छौँ होइन।
त्यो हाम्रो हरियो पत्रको होइन, ग्रिन कार्ड भनौँ न। हजुर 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 हजुर
अनि खोजिसकेपछि पहिलो कुरा त 3-4वटा स्टेप छ। पहिलो कुरा, यदि कोही घरमा आयो भने ढोका खोल्ने कि नखोल्ने, ढोका खोलेपछि त्यसपछि के गर्ने होइन।
हजुर के गर्ने
कहिलेकाहीँ कस्तो हुन्छ भने अब हो कागज छैन, तर अब कागज नभएको मान्छेले काम नगर्नु भन्न त सजिलो छ, तर काम नगरिकन खान बस्नु त सकिँदैन होइन, किनभने प्र्याक्टिकली नै पनि त्यो सिचुएसनहरू छ।
सकिँदैन। हजुर
त्यसमा आफूलाई मिनिमल कन्ट्याक्टमा कसरी ल्याउने होइन, त्यो कुरा पनि याद गर्नुपर्ने हुन्छ।
हजुर आफूले नै त्यो हजुर
आफूले नै त्यो कुराहरूको सजग हुनुपर्छ। मैले पहिला पनि भनेको छु, जस्तो स्टुडेन्ट भएर कतिजना चाहिँ ठाउँ ठाउँमा काम गर्दाखेरि उहाँहरूले के छ त भन्दाखेरि पहिला हाम्रो कतिजना नेपालीहरू पनि प्रब्लममा के पर्नु भएको छ भने स्टुडेन्ट भिजामा हुँदाखेरि स्कुल बाहेक, स्कुलमा पनि 20 घन्टा बाहेक बाहिर काम गर्नु हुँदैन, तर विद्यार्थी जीवनमा धेरैजना मान्छेले काम गरेको हुन्छन् होइन।
काम गरेका हुन्छन्। हजुर
उहाँहरूले आफ्नो फेसबुकमा आफूले काम गरेको ठाउँको फोटोहरू राख्दाखेरि, आफ्नो फोनमै पनि फोटो राख्दाखेरि, एयरपोर्टबाट छिर्दाखेरि, किन एयरपोर्टबाट छिर्दाखेरि त कस्टम एन्ड बोर्डर पेट्रोलले त तपाईँको फोन हेर्न सक्छ, फोनमा तपाईँको फोटो हेर्न सक्छ।
हजुर
अब भनौँ न कुनै पनि ठाउँको अब सबवेको ह्याट लगाएर तपाईँ स्टुडेन्टले कसरी फोटो खिच्छ त भन्ने कुरा हुनसक्छ होइन।
हजुर त्यो पनि यस्तै कुरा पनि सावधान। हजुर हजुर
किनभने हरेक कुराले आफूलाई कसरी मिनिमल भिजिबल बनाउने भन्ने कुरामा आफू केयरफुल हुनुपर्ने भयो।
सामान्य रूपमा चाहिँ तल्लो स्तर मतलब भन्न खोजेको के भने प्रत्यक्ष रूपमा चाहिँ आफू चाहिँ प्रदर्शित हुनु पर्यो अब होइन
आफू केयरफुल हुने मेन कुरा के भने आफू सावधान र केयरफुल हुनु। तर यति भन्दा भन्दै पनि यदि तपाईँलाई तपाईँको इमिग्रेसनको सिचुएसनले गर्दाखेरि कुनै पनि मान्छेले अब्युज गर्छ र जस्तो कतिजनाले के भन्छ भने काममै पनि इम्प्लोयरहरूले नै पनि ल म तिम्रो पेपर छैन, म तिमीलाई डिपोर्ट गराउन सक्छु, यसरी गर भनेर कामको शोषण गर्न सक्छ। रिलेसनसिपमै पनि कसैले अब्युज गर्छ भने त्यस्तो बेलामा चाहिँ यो देशमा दुईवटा you visa हुनसक्छ अथवा टी भिजा हुनसक्छ।
सक्छ। हजुर हजुर हजुर
त्यो भिजाहरूले चाहिँ मान्छेलाई चाहिँ प्रोटेक्ट गर्न सक्छ। So just because of your immigration status अरूको अन्याय सहनु पर्दैन।
हजुर
तर आफू केयरफुल किन हुनु पर्यो भन्दाखेरि ड्रिङ्क गरेर ड्राइभ गर्नु भएन होइन, भने मतलब
आपराधिक गतिविधिमा यस्ता कागजातहरू नभई नबनिसकेको अवस्थामा आपराधिक गतिविधिमा चाहिँ 7 कोस टाढा बस्नुपर्ने अवस्था पनि। हजुर
कागजात भए पनि नभए पनि अपराधिक गतिविधिबाट त टाढै बस्नु पर्यो दाइ।
अब गतिविधि बस्नु।
तर एट the same time कस्तो हुन्छ नि, कहिलेकाहीँ यङ केटाकेटीहरू 22-23 वर्षको बच्चाहरू ड्रिङ्क गरेर ड्राइभ गर्दाखेरि कस्तो हुन्छ त्यो कुराहरू याद हुँदैन, कन्सिक्वेन्सेसहरू याद हुँदैन।
हजुर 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 हजुर
आफूलाई बचाउनु पर्यो भन्ने, किनभने त्यो चाहिँ आफूले याद गर्नुपर्ने हुन्छ।
हजुर यो अब नि जस्तै अब एउटा ढोका नखोल्ने, जस्तै ढोका खोल्नुपर्छ, जस्तै छापा मार्यो भने ढोका नखोल्दा पनि भयो। यद्यपि बन्दियाजी जस्तै भेट्यो भने सबैभन्दा उसलाई बकाउन खोज्यो भने चाहिँ जस्तै हामीले सामाजिक सञ्जालमा पनि होइन तपाईँहरूले पनि लेखिरहेको हुन्छ के के गर्ने नगर्ने भन्ने कुरामा, त्यस्तो बेलामा म वकिलसँग कुरा गर्छु, म बोल्दिनँ भन्न पाइन्छ? हजुर
जस्तो 10वटा पोइन्टहरू छ, म त्यो पोइन्ट एउटा चाहिँ जस्तो आइस एजेन्ट तपाईँको घरमा आयो भने ओपन पहिला don't open the door but be calm, you have rights.
ल भनिदिनुहोस्, एकपल्ट एउटा दुइटा मात्रै भनिदिनुहोस् त के गर्ने। हजुर
अब तपाईँको घरमा आएर ढङढङ गऱ्यो भने ढोका खोल्न जरुरी छैन, काम हुनु तपाईँको राइट्सहरू छ।
भने छैन। हजुर हजुर
सोध्नुहोस् ऊ के को लागि त्यहाँ आएको छ भनेर।
त्यो पनि सोध्नु पर्यो होइन। हजुर
अनि तपाईँलाई इन्टरप्रेटर चाहिन्छ भने भन्नुहोस् मलाई इन्टरप्रेटर चाहिन्छ, मैले तिमीले भनेको कुरा बुझिनँ भन्न सक्नुहुन्छ होइन।
त्यो पनि हजुर
त्यसपछि उनीहरूले चाहिँ if they ask to enter, ask if they have warrant signed by the judge and if so ask to see through the window. उनीहरूसँग चाहिँ तिमीलाई मेरो घरमा आउने अधिकारको लागि जजले साइन गरेको वारेन्ट छ कि छैन भन्नुहोस्। यदि उनीहरूले छ भन्छ भने ल मलाई झ्यालबाट देखाऊ भन्नुहोस्।
त्यो पनि सुविधा। तबसम्म उनीहरू चाहिँ भित्र पस्दैनन् होइन? हजुर हजुर
If they don't have the warrant, जस्तो उसलेसँग जजले दिएको वारेन्ट छैन भने उसलाई ऊ छिर्न पाउँदैन होइन, उसले घरभित्र छिर्न पाउँदैन।
छैन भने चाहिँ पाउँदैन। हजुर
उनीहरूले यदि त्यसमाथि पनि उनीहरूले जबरजस्ती गरेर छिर्यो भने तपाईँ ढोका बन्द गर्ने प्रयास नगर्नुहोस्, किनभने त्यसमा लाइक उनीहरूले प्रेसै गरेर छिर्यो भने काम भएर बस्नुहोस् होइन।
गरे हजुर हजुर
अनि त्यसपछि तपाईँलाई अरेस्ट भयो भने चाहिँ भन्नुहोस् मलाई वकिलसँग कुरा गर्नुपर्छ, म मेरो वकिलसँग कुरा गर्छु भन्नुहोस् होइन।
भन्नुहोस्। हजुर
सो यो कुरा म त्यसमा सेयर पनि गर्छु, हाम्रो भाषामा लेखेर पनि सेयर गरौँला होइन।
हामी गरौँला, हामी गरौँला, ठिक छ।
सो मैले भने यो बेसिक कुराहरू भयो। रिसेन्टली म एउटा इक्जाम्पल सेयर गर्न चाहन्छु, हामीसँग टाइम पनि कम छ होला होइन, तर एउटा चाहिँ कस्तो भन्दाखेरि अब यो अहिले गइरहेको कुरा भयो।
कम छ। हजुर हजुर हजुर
रिसेन्टली मेरो एउटा साथी इमिग्रेसन लयरले चाहिँ पोस्ट गरेको थियो हाम्रो इमिग्रेसन लयर्सहरूकै ग्रुपमा। उसको एउटा क्लायन्ट रे, हस्बेन्ड वाइफ इमिग्रेसनको इन्टरभ्यूमा गयो, बिहा गरे दुलादुलैहरू, यो सिटिजनसँग बिहा गरेको मान्छेलाई लिएर चाहिँ इन्टरभ्यूमा गयो, हामीहरू श्रीमान श्रीमती हो भनेर गयो।
हजुर हजुर हजुर
गएको 2-3 दिनपछि जो अफिसरले इन्टरभ्यू लिएको थियो त्यो अफिसर र अर्को अफिसर तिनीहरूको घरमा आयो, बुझ्नुभयो?
हजुर हजुर
अनि घरमा आयो, ढङढङ गर्यो। अनि श्रीमती जुन युएस सिटिजन श्रीमती थियो ऊ चाहिँ अफिसमा काम गर्न गएको थियो, श्रीमान चाहिँ घरमा थियो। घरमा आइसकेपछि ल म तिमीहरूको घर हेर्छु, तिमीहरू कहाँ बस्छौ, दुला कहाँ बस्छ, दुलै कहाँ बस्छ, तिमीहरूको नेटफ्लिक्सको पासवर्ड के हो, त्यो सबै कुरा पनि बुझ्न खोज्यो अरे। यो उनीहरूले गर्न पाउँदैनन्, होइन?
हजुर
गर्न पाउँदैनन् भन्नु प्र्याक्टिकलिटीमा एउटा कुरा हो, तर अहिलेको टाइममा चाहिँ के छ भने उनीहरूले तपाईँको जस्तो हस्बेन्ड वाइफै भनेर तपाईँहरू इन्टरभ्यूमा जाँदाखेरि नै पनि उनीहरूले के गर्छ, फेसबुकमा प्रोफाइलहरू हेर्न सक्छ तपाईँ, किनभने साँच्चीकै श्रीमान श्रीमती होइन हो कि होइन, होइन, उनीहरूले त्यो हेर्न सक्छ।
हो कि होइन, हो कि होइन, हजुर हजुर
उनीहरूले तपाईँहरूलाई अब भनौँ न तपाईँको घरमा आएर तपाईँको समाजमा तपाईँको छिमेकीलाई सोध्न सक्छ, यो घरमा को को मान्छे बस्छ भनेर सोध्न सक्छ।
हजुर
त्यो प्र्याक्टिकली गरिरहेको छ। अहिले मैले एउटा अब भन्न पनि भ्या छैन, कस्तो समेत छ भन्दाखेरि जस्तो अघि हामीले काउन्सिलर प्रोसेसिङको छोटो कुरा गरेका थियौँ।
सुन, हजुर
काउन्सिलर प्रोसेसिङ गर्ने क्रममा चाहिँ विदेशमा भएको जुन इमिग्रेन्ट गरेर आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ DS-260 भन्ने फर्म भर्न पर्ने हुन्छ, होइन, बाहिरबाट आउँदाखेरि।
पहिले त्यो थियो कि थिएन?
पहिला पनि थियो, अहिले पनि छ।
त्यो हजुर
जस्तो पहिला चाहिँ I-130 approve भयो, नेसनल भिजा सेन्टरमा गयो, नेपालबाट आफ्नो इन्फर्मेसन पठायो। अब के गर्छ त भन्दा त्यो इन्फर्मेसनमा तिम्रो सामाजिक सञ्जालहरूको कुन कुन वेबसाइटहरू छ त्यो देऊ, तिम्रो कुन कुन तिमीले फेसबुक कहाँ चलाउँछौ, ट्विटर के चलाउँछौ, त्यो इन्फर्मेसन देऊ भनेर भनेको छ। किन भन्दा मान्छेको पर्सनल लाइफ यदि दुलादुलै हो भने त भनौँ न जतिसुकै देखिन्छ नि त कुराहरू, मान्छेको लाइफ बुझ्नको लागि पहिला क्राइम गरेको छ कि छैन त्यो सबै अब कस्तो भइरहेछ भने तपाईँको प्रोफाइल पब्लिकली नै गइरहेछ।
देखिन्छ। हजुर
सो यो कुरामा चाहिँ सचेत हुनुपर्छ।
हजुर दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepalese.com। हामीसँग हुनुहुन्छ अधिवक्ता बन्दिता शर्मा दाहाल। बन्दिताजी, यो दुई तिनवटा खालि जिज्ञासा मात्रै छोटोमा चाहिँ हामी भनिहालौँ होइन। के लेख्नु भएको छ भने प्रेम कुमार श्रेष्ठले अङ्ग्रेजीमा लेख्नु भएको छ है, नमस्ते, म ग्रिन कार्ड होल्डरको हो, मैले मेरो बच्चाको लागि फाइल गरेको अगस्त 2018मा एप्रुभ भयो, तर अहिलेसम्म अरू केही अपडेट आएको छैन, किन ढिलो भएको होला, प्लिज सुझाव दिनुहोला भनेर प्रेम कुमार श्रेष्ठले भन्छ।
My green card holder.
छोटो यसलाई दिनु, जवाफ दिनुहोस् त।
सो ग्रिन कार्ड होल्डरले अप्लाई गर्दाखेरि चाहिँ बच्चाको लागि तपाईँको बच्चा यहाँ हुनुहुन्छ कि अब नेपालमा हुनुहुन्छ, होइन?
हजुर हजुर
नेपालमा यदि हुनुहुन्छ भने चाहिँ अगस्त 2018मा अप्रुभ भएर आएछ भनेपछि एक वर्ष भइसक्यो। अब चाहिँ नेसनल भिजा सेन्टरले तपाईँलाई KDU number भन्ने एउटा नम्बर पठाउनुपर्छ। यदि उनीहरूले पठाएको छैन भने उनीहरूको इमेलमा एउटा इमेल लेखेर I-130को यसको नम्बर लेखेर पठाउनुहोस्, मेरो I-130 approve भएको यो यो रिसिट हो, I need the KDU number भनेर पठाउनु। अनि KDU number उनीहरूले पठाइसकेपछि तपाईँले भिजाको फीहरू तिर्नुपर्ने हुन्छ, त्यसपछि काउन्सिलर प्रोसेसिङ स्टार्ट गर्नुपर्ने हुन्छ। जेनरली पहिला चाहिँ I-130 approve भइसकेपछि एक महिनाभित्रमा KDU number पठाउँथ्यो।
हजुर
अहिले KDU number पठाउन 2-3 महिना लाग्छ, तर त्यो चाहिँ अलिकति लामो समय भयो। यदि तपाईँको परिवार यहीँ हुनुहुन्छ भने र अप्रुभ भइसकेको छ भने चाहिँ I-130 approve भएको हो कि 485 अप्रुभ भएको तपाईँले क्लियरली लेख्नु भएको छैन, होइन?
उहाँ छैन, हो त्यो छैन।
किनभने 485 अप्रुभ भयो भने त ग्रिन कार्डको लागि कुर्नुपर्ने भयो, होइन?
हजुर
मैले मेरो बुझाइमा चाहिँ I-130 approve भएको छ भने चाहिँ त्यसरी स्टार्ट गर्नुपर्ने हुन्छ।
हजुर यहाँ हाम्रो के अरे फेयरफ्याक्सको होइन विद्यालयका शिक्षक हरिकुमार प्रधानले के लेख्नुभयो भने ब्रदर एन्ड सिस्टर फाइलिङ भएको 10 वर्ष भइसक्यो होइन, कहिले सुरु हुन्छ अरू प्रोसेस भनेर त्यसरी 10 वर्षको कुरा।
किन एउटा चाहिँ जस्तो दाजुभाइ दिदीबहिनीको चाहिँ एउटा के छ भने हामीले भिजा बुलेटिन हरेक महिनाको भिजा बुलेटिन हेर्न पर्ने हुन्छ।
हजुर
उहाँहरूको केसमा चाहिँ पहिला I-130 approve हुन्छ। I-130 approve भइसकेपछि जस्तो अहिले म तपाईँलाई भिजा बुलेटिनको आजको दाजुभाइ दिदीबहिनीको सिचुएसन चाहिँ मैले लास्ट टाइम चेक गर्दाखेरि, अहिले म एक सेकेन्ड है, किनभने I-130 approve हुन पर्यो।
हजुर
ब्रदर एन्ड सिस्टरको क्याटेगोरी भनेकोमा चाहिँ अहिले अप्रिल 1, 2006को क्याटेगोरी भइरहेछ, होइन?
त्यो भयो। हजुर
तपाईँले अब 10 वर्ष भयो भनेपछि तपाईँले 2009मा फाइल गर्नुभएको छ, सो 3 वर्ष जति अझै तपाईँको समय बाँकी छ।
हजुर लाग्छ। यसो यहाँ उमेश बज्राचार्यले के लेख्नु भने हामी रुमहरू जति पटक सर्छौँ नि त्यति पटक नै USCILS मा एड्रेस चेन्ज गर्नुपर्छ कि अर पोस्ट बक्स अफिसमा मात्र चेन्ज गर्दा हुन्छ भन्नु।
होइन, हरेकचोटि सिटिजन बाहेक इभन ग्रिन कार्ड होल्डरले पनि अमेरिकामा मुभ गरेको 10 दिनभित्रमा युएससिआइएसमा चाहिँ तपाईँको कुनै पनि केस पेन्डिङ छ, लास्ट जुन केस थियो त्यो हालेर चाहिँ AR-11 भन्ने फर्म छ, अनलाइनमा पनि गर्न मिल्छ।
हजुर
त्यो चाहिँ तपाईँले अपडेट गर्नुपर्छ, किनभने उनीहरूले कुनै पनि इन्फर्मेसन तपाईँलाई पठाएर पाउनु भएन भने तपाईँको गल्ती हुन्छ।
हजुर
इभन तपाईँको यो सिब्लिङ पेटिसनहरूमा पनि केसेसहरू छ भने भन्नुपर्ने हुन्छ होइन।
हजुर
खालि एउटै कुरा के अरे, यदि तपाईँको कोर्टमा केस छ भने चाहिँ, जस्तो मैले अघि नै भनेको थिएँ, कोर्टमा भएको चाहिँ ER-33 भन्ने फर्म गर्नुपर्ने हुन्छ। कोर्टमा हुँदा युजली तपाईँहरूको वकिल हुन्छ, वकिललाई इन्फर्म गर्नुभयो भने उनीहरूले गर्छ। यदि युएससिआइएसमा छ भने चाहिँ AR-11 भन्ने अपडेट गर्नुपर्ने हुन्छ।
हजुर, यसरी आएको आएछ। अब एक दुईवटा हामी पढ्थ्यौँ, त्यसपछि चाहिँ यो बान्तवा रूपेशजी लेख्नुभएको छ, what if asylum pending case holder marriages F1 status student, is it better to inform USCIS and change status like any can asylum pending case holder ask for F2 visa or bring F1 to C8 or just stay with the individual status भन्छ हाम्रो।
तपाईँको दुईटा दुईटा स्ट्याटस भयो, युएससिआइएसमा दुइटै पेन्डिङ हुनसक्छ।
हजुर हजुर
तपाईँको चाहिँ कस्तो छ भने असाइली, यदि तपाईँ असाइलम एप्लिकेन्ट हुनुहुन्छ भने र उहाँ तपाईँको स्पाउसको चाहिँ F1 छ भने तपाईँको असाइलमको एप्लिकेसनमा तपाईँले उहाँलाई इन्क्लुड गर्न सक्नुहुन्छ।
हजुर हजुर
अनि उहाँकोमा तपाईँ जानको लागि चाहिँ F2मा जानको लागि चाहिँ केले निर्भर गर्छ भने तपाईँ पहिला आउट अफ स्ट्याटस हुनुहुन्थ्यो भने F2मा जान सक्नुहुन्न, तर अझ F2ले चाहिँ असाइलम पेन्डिङकोमा इन्क्लुडेड हुन सक्नुहुन्छ।
हजुर
एज फार एज उहाँले चाहिँ आफ्नो स्ट्याटस मेन्टेन गर्नुहुन्छ, तपाईँ रिमुभल भयो भने पनि उहाँ रिमुभल हुनुहुन्न। उहाँको बाटोबाट भोलि पर्सि कुनै स्पोन्सरसिपहरू भयो भने राख्न सकिन्छ। सो दुइटै स्ट्याटस तपाईँहरूले कन्करेन्टली राख्न पनि सक्नुहुन्छ। त्यो भयो भने जसको पहिला हुन्छ त्यो व्यक्तिलाई इन्क्लुडेड गर्न सक्नुहुन्छ।
हजुर, यहाँ चाहिँ एउटा बहुत समस्या परेछ हाम्रो तस्बिर थापालाई। के भन्नुभएको छ, नमस्कार, मैले डिएमभीमा नेपाली ड्राइभिङ लाइसेन्स सबमिट गरेको, but they said fake and gave me a road test and kept my Nepali license 4 months ago. होइन, मेरो एसाइलम केस पेन्डिङ छ, सो यसले केही प्रब्लम गर्छ भनेर।
मलाई अब डिएमबीको कुरा त उनीहरूको अब आफ्नो भयो होइन, यसले तपाईँको असाइलम केसलाई केही पनि पेन्डिङ गर्दा प्रब्लम गर्दैन।
हजुर हजुर, गर्दैन होइन, यो पनि भयो। अब भरत पौडेल लेख्नुहुन्छ, I file I-130 होइन, हजुर, form 130 my brother, हजुर 1 1,
I-130 for my brother. One brother got married after I filed I-130. One brother has one more child after. Do I need to update the USCIS?
हजुर
अब यस, तपाईँको चाहिँ I-130 तपाईँले ब्रदरलाई गर्नुभएको क्याटेगोरीमा चाहिँ जब तपाईँको I-130 approve हुन्छ, अघि मैले भनेको थिएँ अराउन्ड त्यो भिजाको लागि आउनलाई 10 वर्ष लाग्छ। जब नेसनल भिजा सेन्टरको प्रोसेस सुरु हुन्छ त्यो बेलामा चाहिँ म्यारिज सर्टिफिकेट, बच्चाहरूको बर्थ सर्टिफिकेट तपाईँहरूले अपडेट गर्न सक्नुहुन्छ।
हजुर, छोटोमा चाहिँ मिन बस्नेतले पढिदिनु त, I'm citizen in USA।
I'm a citizen in USA and my wife is in Nepal. So how long will it take for her to come here, please? So त्यसको लागि चाहिँ तपाईँले I-130 file गर्नुपर्ने हुन्छ। I-130 को टाइम प्रोसेसिङ सेन्टर हेर्दाखेरि अराउन्ड 13-14 महिना जति लागिरहेछ।
हजुर, दर्शक महानुभावहरू, हामीले करिब 0.75 घन्टा भयो, यो आधी घन्टाभित्रमा यसरी निरन्तर रूपमा हामी आउनेछौँ। निरन्तर रूपमा हाम्रो यो आप्रवासन यसै समसामयिक विषय सम्बन्धी चाहिँ हामी इनेप्लिस र बन्दिता शर्मा दाहालजीसँग हामी ल्याउने प्रतिबद्धता पनि जारी गर्छौँ। दर्शक महानुभाव, एउटा जानकारी पनि गराइहालौँ, जति पनि हामीले यो प्रत्यक्ष प्रसारण गरेको हुन्छ, इनेप्लिस चाहिँ माथिपट्टि नै बन्दिताको साथमा भन्ने कार्यक्रम छ, त्यसमा हामी यो सम्पूर्ण प्रत्यक्ष प्रसारण राख्दछौँ, त्यहीँबाट तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। बन्दिताजी, अब हामी जाँदा जाँदै दुई तिनवटा कुराहरू, जस्तै एउटा भन्नुभयो 9 लाख जतिको चाहिँ अझै पनि यो आप्रवासन सम्बन्धी चाहिँ विचाराधीन रहेको कुराहरू भयो होइन, अनि तपाईँले सिकाउनु पनि भयो होइन, यो धरपकड गर्दाखेरि के गर्ने नगर्ने भन्ने कुरा पनि भयो। एकजना अघि एकजना हाम्रो साथीले सोध्नुभयो के भने, विद्यार्थीहरू छन् अहिले चाहिँ ग्रीष्मकालीन समयमा भनौँ न कुनै ठाउँमा काम गरिरहेको बेलामा युएसआइएसले समात्यो भने म चाहिँ अलिक ग्रीष्मकालीनमा काम गरेको छु भन्न पाइन्छ पाइँदैन भनेर खालको यस्तो अघि।
मैले झुटो बोल्न मैले सिकाउनु हुँदैन हेर्नु होइन तपाईँको, किनभने त्यही मैले अघि नै भनिहालेँ, केयरफुल भएर काम गर्नुहोस्, किन भन्दा डेफिनेटली स्टुडेन्ट भिजाले को भायोलेसन हुन्छ तपाईँले काम गर्नुभयो भने काम गर्न पाउनुहुन्न, त्यो चाहिँ याद राख्नु होला।
हजुर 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 हजुर
म एन्डमा चाहिँ किनभने अब धेरै कुराहरू छ होइन, एन्डमा चाहिँ म खालि एउटा कन्क्लुजन के गर्न चाहन्छु भने जस्तो अहिलेको टाइम सजिलो टाइम छैन होइन।
हजुर हजुर
अब इभन एउटा हामीले भन्न छुटेको कुरा चाहिँ जस्तो तपाईँकै पनि भनौँ न, अब मान्छेको 4-5 वर्षसम्म केस पेन्डिङ हुँदाखेरि लाइफ मुभ अन हुन्छ, कति ठाउँमा मुभ गर्न पर्ने हुनसक्छ। यदि कोर्टमा तपाईँको केस छ र तपाईँले चाहिँ motion to change the venue भनेर कोर्टमा तपाईँले रिक्वेस्ट गर्नुभएको छ, म अर्को स्टेटमा जान्छु भन्दाखेरि कोर्टले चाहिँ अहिले के गरिरहेछ भने क्लक बन्द गरिदिने। क्लक बन्द गरिदिने भनेको तपाईँको चाहिँ दिन हुन्छ, असाइलम फाइल गरेको कति दिन भन्ने हुन्छ।
हजुर
क्लक बन्द गरिदियो भने तपाईँले वर्क पर्मिट नपाउन सक्नुहुन्छ। सो मुभ गर्दाखेरि पनि त्यो कुरा याद गर्नुपर्ने हुन्छ।
हजुर
अर्को कुरा चाहिँ एउटा हामी सबैजनाले फाइदा लिन पर्ने कुरा एउटा फोया भन्ने हुन्छ, फ्रिडम अफ इन्फर्मेसन एक्ट भनेको हामी जो पनि व्यक्ति एज एन इमिग्रेन्ट अमेरिकामा आएका छौँ, हामी सबैको चाहिँ एउटा फाइल गभर्मेन्टसँग हुन्छ होइन।
हो हजुर
तपाईँले चाहिँ फोयामा रिक्वेस्ट गरौँ भनेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई पैसा पर्दैन। तपाईँहरूले चाहिँ आफैले आफ्नो फाइल रिक्वेस्ट गरेर आफूसँग, किन उनीहरूलाई तपाईँको बारेमा के के कुराहरू जानकारी छ भन्ने कुरा तपाईँले जानकारी लिन सक्नुहुन्छ। उनीहरूले सिडीमा पठाइदिन्छ अथवा तपाईँलाई चाहिँ एउटा लगइन गर्ने सिस्टम पठाइदिन्छ। सो त्यो कुरा पनि लिएर राख्नुहोला। अरू कुराहरू हामी फेरि निरन्तर पछि फेरि कार्यक्रममा गर्ने छँदैछौँ, किनभने हामीसँग धेरै क्वेसनहरू आएको छ, हामीले सबै एड्रेस गर्न सायद सक्दैनौँ।
हजुर सकिँदैन पनि होला। दर्शक महानुभावहरू, फेरि एकपल्ट फेरि स्मरण गराए जाँदा जाँदै बन्दिताजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज आफ्नो होइन व्यक्तिगत दिन अथवा भएको हुनाले पनि यो समाजप्रतिको सचेतना, सामुदायिक एउटा होइन मानवीय एउटा प्राणी भएको हैसियतले हामीले एउटा यसरी चाहिँ होइन भनौँ न समाजसेवामा मार्फत यसरी जानकारी गरायौँ र आज होइन यो एकपटक बन्दिता शर्माजीलाई पनि म धन्यवाद दिन चाहेँ। र यो जुन प्रत्यक्ष प्रसारणको हामी यसलाई युट्युबमा पनि बनाउनेछौँ र इनेप्लिजको माथि पनि तपाईँले होइन बन्दिताको साथमा भन्ने कार्यक्रममा हामी राख्नेछौँ। र जाँदा जाँदै बन्दिताजी, अब हाम्रो मूलत उद्देश्य भनेको अलिकति यो जुन धरपकडहरू छ यीलाई चाहिँ अलिकति सावधान हुनु पर्यो होइन, कागजात नभएको मान्छेले अलिकति सचेत भएर चाहिँ बस्नु पर्यो सुझावहरू।
केयरफुल हुन पर्यो। म एउटा त के भने हामीले यो जुन गरिरहेको छौँ होइन, हामीले गरिरहेको जुन इन्फर्मेसनहरू छ यो चाहिँ समाजलाई जानकारी दिने हिसाबले हो।
हजुर
यसलाई लिगलै एडभाइस भनेर म भन्दिनँ, किन भन्दाखेरि तपाईँले तपाईँको सामु तपाईँको वरिपरि जो इमिग्रेसन अटर्नी हुनुहुन्छ तपाईँको केस आफ्नो पर्सनल हुन्छ, हरेकको केस फरक हुन्छ।
भन्दिनँ। हजुर
त्यही भएर जानकारी लिनको लागि चाहिँ आफ्नो केस स्पेसिफिक कुरा चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। हामीले समाजलाई जानकारी दिने हिसाबले के के अपडेट्सहरू छ भन्ने कुरा दिन खोजेको हौँ। खालि के भने हो अहिले अलिकति सावधानी लिनुपर्ने कुरा छ, तर एट the same time तपाईँहरूसँग टुल छ, तपाईँहरूको रिसोर्सेसहरू युज गर्नु है। हामी यो इनेप्लिजमा चाहिँ आइसले यदि आयो घरमा आउँदाखेरि के के कुराहरू गर्न सकिन्छ भन्ने कुरा हामी इन्फर्मेसन सेयर गर्छौँ, त्यसलाई फलो गर्नुहोला। फर्दर कुनै इन्फर्मेसन हेल्प चाहियो भने हामीलाई इनेप्लिजको थ्रु पनि रिच गर्न सक्नुहुन्छ अथवा कुनै पनि आधारबाट हामीसँग चाहिँ तपाईँहरूले रिच आउट गरेर अझ अरू जिज्ञासा चाहिँ तपाईँहरूको सल्भ गर्ने हामी प्रयास गर्छौँ।
हवस् त म बन्दिताजी नमस्कार।
नमस्कार हजुर।